मित्रहरू, यदि पूर्वतिर आउनुभयो भने यो इटहरीको तालतलैयालाई चाहिँ तपाईँहरूले यो अवलोकन गरेर जानु होला। यो राम्रो त छैन, तर पनि यसो जङ्गलको छेउमा भएकोले यसो तालको हावा, जङ्गलको हावा खान सक्ने रहेछ। अझ यो तालतलैयामा एकदम धेरै हावा चलिरहेको छ। आज चाहिँ साउनको 17 गते, तर यो चाहिँ चैत 25 चलिरहेको छ। एकदम धेरै हावा लागेको छ। अझ यो बेलुकादेखि चलेको अहिलेसम्म हावा चलिरहेको छ। बेलुकाबाट पुरा खोलाको बाँधहरू धेरै हावा चल्यो, धेरै हावा चल्यो है। आमा, कति धेरै हावा चल्यो। हजुर, के झरे मलाई थत्रे मोबाइल के हुँदैन। आज अत्याधिक हावाले हेर्नु न, यस्तै पुरै समुद्र मैदान हेर्नु,
पुरा थर्किरहेको छ नि पानी।
पुरै दहमा हल्लिरहेको छ। कहिले नचले के चल्यो यसपालि चाहिँ हावा?
खोइ हावा त
हिजो रातिबाट नि हावा चलिरहेको छ। यो हावा चलेको दृश्य मैले तपाईँलाई। यो चाहिँ पूर्व ठुलो यो तालतलैया, यहाँ चाहिँ आज चाहिँ मिलाएर हावा खाने क्रममा चाहिँ आज मैले भिडियो गरिरहेको छु। चाहिँ यहाँ टक्क मेरो मोबाइल बसेको भएर भिडियो गरिरहेको छु। यो चाहिँ इटहरी 3 सुनसरी हो। यो चाहिँ पर्यटन स्थली तालतलैया। यस्तो तिन चारवटा ताल छ। यो चाहिँ लास्ट ताल हो। यो लास्ट तालको भिडियो तपाईँलाई मैले देखाइरहेको छु। अहिले यो छोटो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। एकदम रमाइलो छ यो ठाउँ चाहिँ। छोटो भिडियो गरेको छु, अन्तिम समय हेर्नु होला मित्रहरू। हावा चलेको भिडियो। तराई मधेसमा पनि हावा त्यसरी चल्दो रहेछ। धेरै हावा चलिरहेको छ। पुरा राम्रो सिनाइरहेको छ क्या, कस्तो राम्रो सिनाइरहेको छ, कस्तो राम्रो सिनाइरहेको छ।
पानीको
अझ यो हावा चलेको भिडियो सानै मैले सेन्ड गरेको छु, पोस्ट गरेको छु। यिनीहरू झरेको नि भुइँमा बतासले हेर त यिनीहरूको बिजोग बनाएको।
नजिकै भएको बेला पनि खिच्दैन।
राति चाहिँ होइन चराहरूको बिजोग हुन्छ हौ। चिसो भन्दा म लिएर आउँछु चिसो। स्टिम लिएर आउँछु नि त, स्टिम लिएर आउँछु। स्टिम खानुहुन्छ?
खाने अहिले गएर खानु आउँदैन।
ल ल जाउँ। भाँची छ होला नि त यो, त्यो भाँची छ होला नि त। कसरी हावा त दामी आएको छ नि त। त्यो त बाँच्नु छ होला यार।
हावाले
आमामा म